एउटा कुरो, हाम्रो गोर्खा चौतारीको निर्माण कमिटी थियौँ, मेरो सल्लाह है यो चाहिँ, त्यो निर्माण कमिटीलाई डिजर्भ गर्नुपर्छ कि, किनभने हाम्रो शिलालेखमा अलरेडी अङ्कित भइसक्यो। अब त्यो निर्माण कमिटी डिजर्भ गरेर यो सब कमिटी अगाडि बढाएको हौँ कि हामीले अलिकति क्लियरली अगाडि बढौँ भन्ने मेरो अनुरोध हो। अनि जति पनि आज हामीले कमिटी यहाँ गठन गरियो, अब यसमा ताली हामी 100% ताली ठोकेको छौँ, यसमा सबैको इच्छा नै होला यो होइन। गर्दाखेरि यो कमिटीले विशेष गरेर भोलि अरूले देख्दा पनि हाम्रो काम र कर्तव्य चाहिँ के हो भनेर अलिकति लेखेर राख्नुपर्छ कि होइन। जस्तै अध्यक्षले के गर्नुपर्छ, उपाध्यक्ष, सोन त्यो मेम्बरहरूले के काम गर्नुपर्छ भन्ने कुरो अलिकति लेखेर राख्यौँ भने भोलि मान्छेको औँला ठड्याउने बाटो पनि हुँदैन। अर्को कुरो, हामी अल्मलिँदैनौँ पनि, पटक पटक कराएको हो। आज सबभन्दा ठुलो हाम्रो कमिटीको आदरणीय मेम्बरहरू साहबहरू आउनुभएको छ, त्यो साह्रै खुसी लाग्छ। हामीले यो बिहिबारे श्रमदानमा यति ठुलो भेला चाहिँ मैले देखेकै छुइनँ। दिदीबहिनीहरूको पनि उत्तिकै के अरे ऊ भेला, दाजुभाइको पनि उत्तिकै गर्दाखेरि हामीले त्यो चाहिँ अलिकति हिसाबहरू कोरेर राख्दा राम्रो हुन्छ कि। अनि त्यो पहिलाको हाम्रो निर्माण कमिटी थियौँ, हाम्रो मान्यज्यू अध्यक्ष हुनुहुन्थ्यो, सहअध्यक्ष हाम्रो पुनेन्द्र साहब हुनुहुन्थ्यो। अब यी कुराहरूलाई डिजर्भ गरेर अब नयाँ गएको जस्तो बुझिन्छ यो होइन। गर्दाखेरि यो यसले चाहिँ अलिकति बहु विचारले अगाडि बढेको छौँ। हामीले मोनुमेन्ट त बनाइसक्यौँ गोर्खा चौतारी। अब चाहिँ यहाँ बसेका हाम्रा दाजुभाइ लगायत हाम्रा भुपूहरू भैपरि आयुको खण्डमा हामीले एक कलमा यति मात्रै भेला भयौँ भने पनि फर्किन्छ मान्छे, त्यो शक्ति हुन्छ है हाम्रो भोलि। किनभने म परेको बेला नभएको लान्छना लगाएर यहाँको प्रशासन लगायत राजनीतिज्ञहरूले लाउँदैन भन्नु सकिँदैन, हेप्छ लौरे भनेर। र तपाईँहरूलाई मैले गुहारेँ भने यति मात्रै आएर कराइदिनु भने त्यो शक्ति हुन्छ। विशेष उद्देश्य भनेको यही जस्तो लाग्छ मलाई। गर्दाखेरि काम र कर्तव्यहरू चाहिँ कहाँ के कन्ट्याक्ट गर्ने, कसलाई गर्ने, म परेको बेला मैले चाल पाएँ भने जस्तै पूर्ण साहब अध्यक्षजी हुनुहुन्छ, उहाँलाई कल गरिहाल्छु, पुनेन्द्र साहब उपाध्यक्ष, जस्तै हाम्रो तामाङ साहब होइन, यो यसरी लिङ्क बाई लिङ्क गरेर गयौँ भने एक घन्टामा हामी 100वटा मोटरसाइकल लगेर हामी कराउन सक्छौँ, एउटा आवाज उठाउन सक्छौँ। त्यसले गर्दाखेरि साहबहरू यहाँ हुनुहुन्छ, काम र कर्तव्य अलिक लेखेर राख्यौँ भने राम्रो हुन्छ कि, एउटा सल्लाह दिँदै तपाईँहरूसँग बिदा माग्नु पर्यो।
यो कमिटीकै विषयमा म मात्रै दुईटा कुरा गर्नु पर्यो। अघि पनि मैले धेरै कुराहरू हजुरहरूलाई प्रस्ट्याएँ, हामीलाई किन कमिटी जरुर पर्छ भन्ने कुरो, अनि हाम्रो प्रेजेन्स किन जरुर छ भन्ने कुरो। गर्दा यसमा अझै छुटेको व्यक्तिहरू हुनुहुन्छ तपाईँहरूलाई लागेको, उहाँहरूलाई पनि राखौँ कि भन्ने तपाईँहरूलाई लागेकोहरू कोही हुनुहुन्छ भनेदेखि हामीले यो सल्लाहकारमा थपेर राख्नु मिल्छ होला। अनि हाम्रो लक्ष्मी बहिनीले अघि कुरा राख्नुभयो, सल्लाहकारमा एकदमै अनुभवी मान्छे चाहिन्छ भनेर भन्नुभयो, ठिकै हो अब बुझ्दाखेरि। तर हाम्रो यो गोर्खा चौतारीको एउटा हाम्रो कार्य समिति चाहिँ अलिक फरक तरिकाले यो चाहिँ हामीले के सोचौँ बुझौँ भन्दाखेरि हामी तीन परिवारको भुपू समूह, न हामीलाई राजनीतिसँग स्वार्थ छ न व्यक्तिगत स्वार्थ छ। हामी चाहिँ नितान्त यो हामी तिनवटा सर्भिसले मिलेर बनाएको संरचनाहरूलाई निरन्तर यसलाई संरक्षण गर्दै अगाडि लैजानको लागि हामी एउटा पारिवारिक एउटा सङ्गठन हो। गर्दा यसमा हामीले त्यति साह्रो भोलि गएर अप्ठ्यारो लेभलमा पुगेर टाउको दुखाउनु पर्ने अवस्थाहरू न आइ नपरोस् पनि, आउँदैन पनि होला म जस्तो लाग्छ मलाई। गर्दाखेरि हाम्रो एउटा परिवारको एउटा समूहको एउटा मजबुत एउटा सङ्गठन बनाउनु खोजिएको मात्र हो। यसमा हजुरले त्यो तरिकाले बुझिदिनुहोस्।
अनि अझै पनि यहाँ छुटेको र यहाँ आइरोक्नु टाइम दिनु सक्नुहुने हाम्रो भुपूहरू दिदीबहिनीहरू हुनुहुन्छ भने प्लिज थपिदिनुहोस्। अनि यसमा म हाम्रो दिपक भाइ हजुरलाई एउटा के रिक्वेस्ट गरेँ भने यो नामरोल अहिले हुँदैखेरि हामी छुट्नुभन्दा पहिला यतापट्टि यो उसमा खाली ठाउँमा चाहिँ प्रत्येक मान्छेको फोन नम्बरसम्म चाहिँ टिपिदिनुहोस्। अनि हजुरहरूलाई यसैमा के जानकारी गराउँछु भनेदेखि अघि हाम्रो सुवर्ण सरले भन्नुभयो यो नआउला भन्न सकिँदैन, भोलि गएर हामी कुनै कतै अपरझट तरिकाले तपाईँ हाम्रो समूह भेला हुनुपर्ने अवस्था आयो भनेदेखि कसरी कम्युनिकेसन गर्ने त भन्दाखेरि अब हाम्रो मुख्य पोइन्ट अफ कन्ट्याक्ट हाम्रो सचिव सर नै हो। उहाँ मार्फत हामीलाई सूचना आउँछ र तर सूचना ढिलो हुने हुनाले अहिलेको सामाजिक सञ्जाल प्रायः सबै तपाईँ हामीसँग के अरे हात हातमा भएको हुनाले यो सुविधा भएको हुनाले अहिले हाम्रो एउटा ग्रुप यो गोर्खा चौतारी टिम भनेर मेसेन्जरमा ग्रुप खोलिसकेको छ, त्यसमा तपाईँहरू सबै जोडिनुहोस्। त्यसको लागि पनि म हाम्रो दिपक भाइ हजुरलाई नै रिक्वेस्ट गरेँ, हाम्रो ग्रुप जुन चाहिँ गोर्खा चौतारी टिम भनेर छ त्यसमा जति पनि हाम्रो यो लिस्टमा भएकोहरू सबैलाई इन्क्लुड गराउनुहोस्, नन मेम्बरहरू पनि त्यसमा इन्क्लुड हुनुहोस्, जसले गर्दाखेरि भोलि गएर हामीले सूचनाहरू प्रचार प्रसार गर्दाखेरि प्रत्येक मान्छेलाई भेटिराख्नु नपरोस्, प्रत्येक मान्छेलाई फोन गरेर सुनाइराख्नु नपरोस्, ठक्कसँग त्यहाँ लगाएपछि सबैले देख्न पाइयोस्। गर्दाखेरि म हजुरहरूलाई यो रिक्वेस्ट गरेँ, जुन चाहिँ यो हाम्रो सङ्गठन र एउटा हामीले चाहिँ कसरी चाहिँ सूचना प्रचार प्रसार गर्ने हामी भित्रमा इफेक्टिभ तरिकाले भन्ने विषयमा। अर्को यो टोपी र भेषको विषयमा विशेष गरी यो टोपीको रिडिजाइन धेरै अस्ति तपाईँ हाम्रो बिचमा छलफल भयो। यसलाई चाहिँ अलिकति यो टोपीको बिचको त्यो जुन खुकुरीको लोगो चाहिँ सानो भयो भन्ने हो, ठिकै पनि हो। गर्दाखेरि अस्ति कर्ण सर म हामी को को गएर त्यहाँ त्यो डिजाइनरकोमा गएर हामीले भनेको छौँ, तर त्यसले एउटा स्याम्पल पठाइदियो है भनेको अहिलेसम्म पठाएको छैन। विशेष गरी यो खुकुरीको लोगो सानो हुनुको कारण चाहिँ त्यो भित्र यो माथि तपाईँहरूले देख्नुहुन्छ नि, त्यो जुन चाहिँ गेट छ बाहिर दाहिने बायाँ गेटको भित्र त्यो लोगो राखेको हुनाले त्यो ठुलो बनाउनु नमिलेको रहेछ। गर्दा हामीलाई त्यो गेट चाहिँदैन, किनभने त्यो युनाइटिङ अल the Gorkhas बाहिरै लेखेको भएको हुनाले त्यो गेट हटाएर खुकुरीको लोगो मात्रै अलिक ठुलो बनाएर रिडिजाइन बनाउने प्लान गर्दैछौँ। अनि जुन चाहिँ यो धेरै चुच्चो भयो अस्तिको हाम्रो कतिको टाउको ठुलो भएकोहरूको ठिकै हो, सानो टाउको उनीहरूको लागि त एक्स्ट्रा ढुङ्गा काठ लगाएर ओढे जस्तो देखिँदो रहेछ हो, त्यसलाई पनि रिडिजाइन गरेर बनाउने प्लानमा छौँ। गर्दाखेरि अब हामीले उता उनीहरूले 350मा बनाउँछ, हामीले 400मा बेचेको गर्दा त्यसमा नि थोरै हामीले मेहनत गरियो भने 50 रुपियाँसम्म हामीले नाफा लिनु मिल्छ। र कतिसम्म अर्डर गरौँ त टोपी, लु भन्नुहोस् तपाईँहरू, 100 200 हो? ब्याकग्राउन्ड राजेन सर, चित्र सर, 100 200 100।
त्यही त, राजेन्द्र सरसँग चाहिँ गर्नुपर्छ क्या।
राजेन सर
डिजाइन बदलिरहेपछि चाहिँ अलिक राम्रै देखिएला।
तपाईँले गर्नुहुन्छ, अर्डर आउँछ, पुरा ह्यान्डल गरेर हिँडाउनु अनि कलेक्सन गर्नु अलिकति गाह्रो,
हामी
हजुर
किनभने इभेन्टहरू भयो भने अब यो भेषहरू दिनको लागि हामीलाई सजिलो भयो, नत्र तपाईँको एक एक बेला कता देखाउनुपर्छ, उसले लाने हो भनेर सोध्दै सोध्दै हिँड्नु पर्दो रहेछ, हिँड्नु अलिक अप्ठ्यारो छ।
एकछिन
फेरि अहिले चाहिँ कस्तो भने टोटल बनाएको भेषहरूमा मसँग लगभग 50वटा पनि छैन, त्यो पनि अनसाइज भयो। हाम्रो चाहिँ सबै मान्छेले प्रायः लाउने एक्सएलदेखि माथि रहेछ।
हजुर
अब मिडियम र लार्जमा मान्छेले थोरै मान्छेले मात्रै लाने, त्यही नै बाँकी रह्यो। अब त्यो चाहिँ हामीलाई स्टिल 50वटा जति चाहिँ डिमान्डिङ भएको छ। साइज सोध्छ, साइज एक्सएलभन्दा सानो चाहिँ लाने मान्छे एकदमै निलो नै पाइयो, त्यही नै हाम्रो चाहिँ बाँकी रहेको त्यही नै छ। अब सायद भेष सोध्छ, साइज छैन, साइज नभएपछि अब त्यति नै हाम्रो 50वटा जति छ। यो कलर र हाम्रो दाइले लाउनु भएको जस्तो कलरमा चाहिँ मिडियम र एल चाहिँ छ 50वटा जति।
सर लेख्नुहोस् है, टोपी 100 अनि यो भेष यो कलरको 50, त्यो तपाईँले लाउनु भएको 50 गरेर 100, ठिक हो कि अलिक धेरै मागौँ भेष?
जानु चाहिँ
यो खालको 50, तपाईँले लाउनु भएको 50, अलिक ठुलो, तर साइज चाहिँ मिलाउँला।
अलिक ठुलो साइजबाट माग्नु 2XL सम्म, 2XL चाहिँ
हजुर होइन, साइज त हामी मिलाउँ कि क्वान्टिटी 100, ठिक हो?
यो 50 तपाईँको 50 गरेर 100 रुपियाँ। ए ल त्यही गरौँ सर, भेष पनि छ अहिले।
लेख्यौँ।
हजुर ल हजुर धन्यवाद।
सुबेदार सुखदेव राई धरान 11, उहाँलाई पनि यो वरिष्ठ सल्लाहकार समितिमा सदस्य पदमा हामीले गरेका छौँ, त्यसको लागि धन्यवाद। र अब आयो कुरा यो तिनटै सर्भिसको चाहिँ आफ्नो आफ्नो डे मनाउने भन्ने सम्बन्धमा छ है। अब भारतको चाहिँ दुई खाले छ, एउटा 26 जनवरी, एउटा चाहिँ 15 अगस्त। अब 26 जनवरी मान्न र 15 अगस्त मान्नमा कुन चाहिँ ऊ हुने हो त्यसको बारेमा 26 जनवरीमा चाहिँ हामी चाहिँ इन्डियन आर्मी अलिकति इन्गेज हुन्छौँ, हाम्रो पिपिआर नजिकै धरानमा छ, त्यो कारणले गर्दा यसलाई विकल्पको ठाउँ चाहिँ 15 अगस्त हुन्छ कि भन्ने कुरा सोच बनाएका छौँ है। त्यसको बारेमा क्याप्टेन मानसिंह साहबलाई म केही कुरा राखिदिनु होला अनुरोध गर्दछु।
मान्नु होला, भारतीय भूपू सैनिक सङ्घको यहाँ जो कुरा उठेकोदेखि लिएर मैले उहाँ केन्द्रमा कुरा राखी राखी कुरा हाम्रो माइनर पनि भइसकेछ। सदस्य जो के भन्छ हाम्रो कोषाध्यक्ष के अरे सचिव उहीँ हुनुहुन्छ, तर त्यो दिन सायद लेख्नेमा थिएन होला। हाम्रो 15 अगस्त 26 जनवरी हाम्रो पिपिएमा हुन्छ। र तिस्रा थियो हाम्रो कि विजय दिवस, जो 99मा लास्ट हाम्रो भएको थियो त्यो विजय दिवस। त्यो विजय दिवसमा छलफल गर्दाखेरि नि विजय दिवसमा सबै युनिटले भाग लिएन, कोही कोही युनिटले मात्रै लिएको छ। र यो अनि 15 जनवरीमा आर्मी डेमा चाहिँ सबै देशले लिन्छ भनेर हाम्रो माइनर भइसकेको छ उहाँ। बुझ्नुभयो कि बुझ्नु भएन? हाम्रो त्यो दिन हाम्रो सचिव हुनुहुन्थेन होला सायद, हाम्रो भीम साहबले लेख्नुभयो होला, त्यो लगभग 6 महिना पहिले तय भइसकेको छ उहाँ। त त्यो यहाँ बुकमा लेख्नुपर्छ। त 15 जनवरी आर्मी डे भनेको चाहिँ के हो भने हाम्रो 47 साल 15 अगस्तमा हाम्रो इन्डिपेन्डेन्ट भए तापनि त्यो कमान चाहिँ ब्रिटिस आर्मीको जनरलसँग थियो र हाम्रो जनरल करियप्पा साहबले 49 सालको 15 जनवरीमा ह्यान्डटेकिङ गरेर परेड खेलेको छ। त्यो परेड चाहिँ कस्तो परेड भन्दाखेरि जो ह्यान्डटेकिङको परेड हुन्छ, जस्तै अहिले हाम्रो 15 GR को उहाँ राष्ट्रपति भवनमा छ, ह्यान्डटेकिङ हुन्छ, ग्राउन्डमा एकदम परेड भएर हुन्छ, त्यस्तै तरिकाले त्यो परेड भएको छ 15 जनवरीमा। त्यसलाई चाहिँ आर्मी डे भन्छ होइन। त त्यो चाहिँ हामीले मनाउनुपर्छ भने ठिक्क हाम्रो अलिक जाडो ठाउँमा पनि हुने रहेछ, त्यो भनेर हाम्रो माइनर भइसकेको छ। अब आउने 15 जनवरीमा चाहिँ सबैजनाले ध्यान गर्नु होला कि हाम्रो 15 जनवरीमा चाहिँ यो गोर्खा चौतारीमा हामीले सानो प्रोग्राम गर्नुपर्छ। त्यो प्रोग्राम मैले गरिहाल्छु त्यहाँ। अब वार्ड अध्यक्षहरूलाई मैले पहिला भनेको थिएँ परेडको लागि मान्छे चाहियो, दुधी जाति दिन देऊ भन्ने अथवा कसरी गर्ने भन्ने कुरा त्यो पछि हामी सल्लाह गरेर गरौँला। तर 15 जनवरीमा मान्ने आर्मी डे भनेर चाहिँ हाम्रो तय भइसकेको जानकारी तपाईँहरूलाई गराउन चाहन्छु। धन्यवाद।
अहिले नगर अस्पतालको बाट चाहिँ पत्र आएको छ, त्यो पत्र चाहिँ आशे आशे खालकै नै छ है। धरानमा लाउरे छँदैछ दिन्छ नै भनेर नै आशै गरेको रहेछ है। त्यसमा चाहिँ के हामीले चाहिँ घमण्ड गर्नु पऱ्यो भने हामी लाउरेलाई पनि याद गरेछ, चाहे दिउँला नदिउँला अलग्गै कुरा हो कि नाम चाहिँ आएछ लाउरेको। र त्यहाँ यसरी लेखेको छ, धरान उपनगरपालिका नगर कार्यपालिकाको कार्यालय धरान भनेर, अनि स्वास्थ्य महाशाखा उपशाखा भनेर लेख्नु भएको रहेछ।
अन्तिममा
श्रीमान अध्यक्षज्यू, गोर्खा चौतारी संरक्षण समिति, धरान उपमहानगरपालिका वडा नम्बर 20 सुनसरी। विषय डिजिटल एक्सरे मेसिन सहयोग गर्ने बारे। महोदय, उपरोक्त सम्बन्धमा धरान उपनगरपालिकाभित्र आधारभूत नगर अस्पताल नभई यहाँका सम्पूर्ण आम नागरिक र गर्भवती, सुत्केरी तथा अपाङ्ग र अन्य ज्येष्ठ नागरिक समेत आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित रहेको र हाल नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार धरान 1 छाता चोक स्थित सञ्चालनमा रहेको स्वास्थ्य चौकी र प्रसुति गृह भएको ठाउँलाई नै आधारभूत नगर अस्पताल निर्माण गरी सञ्चालन गर्ने कार्ययोजना अनुरूप सबै आम नागरिक, लाहुरे परिवार र अन्य गरिब असहाय सबैलाई निःशुल्क आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने भएकोले सोको सञ्चालनको लागि एक थान डिजिटल एक्सरे मेसिन उपलब्ध गराई सेवा सुचारू गर्न सहयोग गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। उमेश मेहता, स्वास्थ्य महाशाखा प्रमुख भनेर चाहिँ लेख्नु भएको छ। त्यसको लागि धन्यवाद दिनु नदिनु त हाम्रै कुरा हो है। र पनि मतलब अघि पनि नाम आएको हिसाबले अहिले हामीलाई धरानमा एउटा गर्वको कुरा के छ भने धरानमा अस्पताल थिएन, त्यो बीबीको नाममा लगिसकेको त्यो जग्गाको क्षेत्रफल 1 बिघा 4 कट्ठा रहेको, तर त्यहाँ हाम्रो जनताले सेवा सुविधा 132 किसिमको दबाई आउँदो रहेछ, एउटा दबाई ज्वरो आएको दबाई पनि नपाउने। हामीलाई त जरुरी छैन, हामी भुपूहरूलाई त्यति साह्रो जरुरी छैन, तर कता कता जसलाई जे भए पनि सहयोगको लागि माग्नु भएको रहेछ, त्यसको लागि पत्यारले होला र त हामीलाई पनि डिमान्ड गरेको होला, त्यसको लागि हामीले सोच्नु पर्ला र मैले अध्यक्षज्यूलाई दिइसकेँ। यसको लागि केही भनिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हजुर हजुरहरूलाई। अब यहाँलाई मैले सबै कुरा त हाम्रो के अरे सेक्रेटरीज्यूबाट सबै जानकारी भइहाल्यो। यो पत्र प्राप्त भएको विषयमा यो धरान उपमहानगरपालिकाबाट कोही लोगोमै आएको छ, हाम्रो चलानी नम्बरसहित आएको छ। त्यसले गर्दाखेरि यो आधिकारिक पत्र भएको कारण गर्दाखेरि अब यसलाई हामीले समग्र आज एउटा गुड अपर्च्युनिटी पनि भयो हाम्रो लागि, किनभने तिनै सर्भिसको हामी सबै मेम्बर्सहरू छौँ र हामीले अब हामीलाई सम्बोधन गरेर आएपछि गोर्खा चौतारीलाई भनेर आएपछि सायद अब हामीले नै यसको एन्सर पनि गर्नुपर्ने हुन्छ। गर्दा मैले चाहिँ के लाग्यो भने अब यो डिजिटल एक्सरे मेसिनको विषयमा उहाँले एउटा माग राख्नु भएको छ। यो अब यसको बेनिफिट्स त सबैलाई को कोलाई हुन्छ भनेर चाहिँ उहाँले पढेर पनि सुनाउनु भएको छ। तर यसको अब मेन कुरा यसको मूल्य कति पर्ने हो, अनि अब यसको के अरे पछि गएर यसको मेन्टेनेन्स कसरी राख्नुहुन्छ उहाँहरूले, अनि यसलाई कसरी यसको चलाउनुको लागि नियमहरू के के राख्नुहुन्छ आदि आदि कुरा पनि अलिकति धेरै कुरा पनि बुझ्नुपर्ने हुन्छ यसको विषयमा। किनभने हामीले कतिपय कुराहरू डोनेट गरिन्छ दुःख सुख गरेर, तर पछि गएर अगेन अघि भने जस्तै त्यो डोनेट गरेको एक महिना दुई महिना पछाडि फेरि त्यो अर्कै हालतमा पुगेको हुन्छ। त्यसले गर्दा त्यो टर्म्स एन्ड कन्डिसनहरू पनि त्यहाँको म्यानेजमेन्ट कमिटीले सबै कुरा बुझ्नुपर्ने हुन्छ यो कुरामा चाहिँ। अब त्यतिखेर हामीले यस नो भन्ने कुरा आउँदैन अहिले। र जे होस् यो प्राप्त भएको छ हामीलाई। अब यो म त फेरि अब अलिकति पार्टली मात्रै इन्भल्भ हुन्छु। अब विशेष गरेर हाम्रो साहबहरू तपाईँहरू हुनुहुन्छ सबैजना, तिनवटा सर्भिसले हामीलाई यो सबै फोटोकपी गरेर हामी उ पनि गर्नु पर्यो। अनि यसलाई हामीले कसरी लिने त्यो टर्म्स एन्ड कन्डिसन उहाँले पक्का पनि दिनुहुन्छ हामीलाई। दिएर चाहिँ अब मेन चाहिँ कति हो प्राइस त्यसको, अब त्यसको प्राइस पाएपछि अनि कति उठाउनु पर्ने भन्ने कुरा त अब हामीले फेरि त्यही सोच्नुपर्ने कुरा आउँछ। र त्यो छ अहिलेको इनिसियल स्टेजमा चाहिँ अलिकति मोर इन्फर्मेसन लिइदिनु होला सर तपाईँले है अघि भनेको कुराहरूमा। अनि त्यस पछाडि चाहिँ हामी यसलाई कसरी अगाडि बढाउने भनेर हामी फेरि पत्रचार गरौँला हजुर। तिनै सर्भिसमा हामी सर्कुलेसन गर्छौँ। तर राम्रो कुरा सबैलाई जानकारी भयो हजुर हामीले सबैलाई यसको विषयमा। ल त्यति भन्नु चाहिँ हजुर, thank you.
प्रोग्रामहरूको बारेमा चाहिँ मैले केही मेरो मनमा लागेको दुई शब्द भन्नु गइरहेछु। त्यसमा फेरि पनि भन्छु, खुट्टा तानिएको चाहिँ नहोस्। म खुद आफू पनि समितिमा भएर खुट्टा तानिए जस्तो देखिन्छ होला, तर यो हाम्रै निमित्त हाम्रै लागि भन्ने खालको मलाई लाग्यो। त्यो कारणले गर्दा दुई शब्द म राख्नु गइरहेछु।
फोटो लिनु, फोटो लिनु।
अघि सरहरूले पनि कभर गरिसक्नु भएको छ। जति पनि हामी संरचना बनाउँछौँ भने त्यो हस्तान्तरण हामी नगरलाई गऱ्यौँ भने पनि आखिरी मेन्टेनेन्स गर्ने टाउको त हाम्रैमाथि आइलाग्ने हो। त त्यो अवस्थामा चाहिँ हामीलाई मेन्टेनेन्स गर्नु भन्नु नै पैसा खर्चिनु हो। त त्यो विविध कुराहरूलाई हेर्दै जाँदाखेरि चाहिँ हाम्रो लक्ष्मी बहिनी अहिले हिँडिसक्नुभयो क्या हो? ए, हाम्रो लक्ष्मी बहिनीले भन्नुभयो जस्तो हामी हुन त हाम्रो अग्रज साहबहरू यहाँ साहबहरूको छेउमा चाहिँ हामी एकदमै आला काँचा छौँ र पनि क्षणिक हेर्दाखेरि चाहिँ लागेको कुरा म भन्दै गरेको हो। हामीले गोर्खा चौतारी बनाइसक्यौँ, भौतिक रूपमा, आर्थिक रूपमा, नैतिक रूपमा जुन जुन हिसाबले हामीले सरसहयोग गऱ्यौँ होला त्यो आफ्नो ठाउँमा छ। र यसलाई अहिले हामी मेन्टेनेन्स गर्नुलाई नै पनि ठुलो कुरा भइराखेको छ। र सरले पनि भन्नुभयो कि यति राम्रो मेन्टेनेन्स गरेर राख्नु भएको छ रहेछ, त्यो धन्यवाद भनेर भन्नुभएको छ। त्यसरी नै हामीले यसलाई कालान्तरसम्म पनि संरक्षण गरेर लान सकौँ। त अब अरू अरू नयाँ नयाँ संरचनाहरू बनाउँदै जाने कुराहरूमा चाहिँ मलाई लागेको कुरा चाहिँ अहिले प्रस्तुत गर्नु गएको कि एकदेखि अर्को back to back, back to back, back to back एकदम रिपिटेडली स्पिडसँग चाहिँ हामीले संरचना मात्रै निर्माण गर्दै नगएर सोच विचार गर्दै जुन संरचना जुन ठाउँको लागि चाहिँ उपयुक्त छ, जुन संरचना चाहिँ त्यसले चाहिँ हाम्रो समितिको लागि या युनाइटेड गोर्खाको लागि चाहिँ उपलब्धि छ, त्यसको लागि चाहिँ केही समय 1 वर्ष 2 वर्ष लाग्छ, 6 महिना लाग्छ, 1 वर्ष लाग्छ, 2 वर्ष लाग्छ, त्यसलाई चाहिँ अलिकति टाइम दिँदै अलिकति ग्याप राख्दै होइन भनिन्छ नि, 2 कदम अगाडि जानुको लागि चाहिँ 4 कदम पछाडि लिएर मात्रै जानुपर्छ भन्ने खालको कुरालाई चाहिँ मनन गर्दै मलाई लागेको कुरा चाहिँ केही वर्ष चाहिँ हामीले एक से एक, एकदेखि अर्को, एकदेखि अर्को संरचना बढाइरहनुभन्दा चाहिँ केही वक्फ राखेर, केही ग्याप राखेर, राम्रो सोच विचार राखेर के संरचना कहाँनिर कुन जग्गामा कुन कन्सेप्टले चाहिँ तपाईँको उपयुक्त हुन्छ त्यो हिसाबले सोच विचार गरेर मात्रै अर्को कुनै पनि संरचनाहरूको सोच विचार गऱ्यौँ भने हामी एकदमै पर्फेक्टसँग चाहिँ गर्नु सक्छौँ होला भन्ने खालको मलाई लाग्छ।
हजुर हुन्छ।
अनि त्यो कारणले गर्दाखेरि मैले आज साहबसँग 2 मिनट समय मागेर चाहिँ यो कुराहरू तपाईँहरू माझमा सेयर गर्दैछु। किनभने अहिले हामी तुरुन्तै पनि एउटा संरचना हामी सानै भए पनि हाम्रो लागि त्यो भोलिको दिनमा गर्दै भन्दाखेरि ठुलै बन्नु पुग्छ। अहिले आयो गोर्खाको स्ट्याचु हामी एकदमै तुरुन्तै संरचना निर्माण गर्नु गइरहेछौँ। त्यसलाई पुरा गर्नु नै हामीलाई अलिकति होइन चुनौती त नभनौँ, फेरि पनि त्यो सरहरूलाई थाहा छ अथवा गहिरै रूपमा उहाँहरूलाई थाहा छ, बाहिर बाहिर रूपमा अनुभवको हिसाबमा चाहिँ हामीलाई पनि थाहा छ कि कति कति गाह्रो हुन्छ भन्ने, सानो कुरालाई पनि कति गाह्रो हुन्छ भन्ने कुरा जे होस् हामीले अनुभवमा बुझ्न सक्छौँ। उहाँहरूले चाहिँ गोर्खा चौतारी बनाउँदा बनाउँदा एकदमै बुझ्नु भएको छ। त अब हामीले यो आयो गोर्खाको स्ट्याचु बनाउनु पनि सायद सानै छ, अब सानै लगानीमै पनि गर्ने सल्लाह पनि छ, एरिया पनि सानो, अब स्ट्याचु पनि सानै, सानै लगानी पनि, र पनि त्यसलाई पनि एकदमै स्टार्टदेखि फिनिस गर्नुको लागि त हामीलाई लागि परेन भने त त्यो त फिनिसिङ त हुने छैन नै। अब त्यो तुरुन्तै त्यो हामी बनाउँछौँ, त्यसपछि फेरि अर्को निर्माण गर्छौँ, अर्को निर्माण गर्छौँ, यस्तो गर्दै गयौँ भने हामीलाई अलिकति मेन्टेनेन्स गर्नु अथवा त्यही कुरा त त्यही पैसाकै आयो। अघि सबै साहबहरूले त्यही कुरा निकाल्नु भएको थियो, हुने त आखिरी के रहेछ भनेपछि पैसाले हुने रहेछ। अब अहिले हामी तुरुन्तै आयो गोर्खाको लागि पनि हामी पैसा उठाउनु जान्छौँ, जानै पर्छ। अनि त्यहाँदेखि फेरि अर्को हामीले यहाँ फोटो ग्यालेरी बनायौँ भने त्यसमा पनि केही न केही त आर्थिकै कुरा आयो होला हो। अब त्यसमा हाम्रो अध्यक्षज्यूले भन्नुभयो स्पोन्सर हामी खोज्नु एक्टिभ हुनुपर्छ, होइन, अब तरिका खोजेर चाहिँ हामीले त्यसलाई चाहिँ पुरा गर्नुपर्छ हो, एकदमै हो। र पनि अब गर्दै भन्दै जाँदाखेरि त 2-4 रुपियाँ त हामी एक आपसमा डोनेसन नगरी त सायद कम्प्लिट नहोला। अनि संरचना नै संरचना बनाउँदै गएको, एकदेखि अर्को, अर्कोदेखि अर्को थपिँदै थपिँदै गएको अवस्थामा भोलिको दिनमा हामी स्पिडले हामीले संरचना चाहिँ बनाउँदै गयौँ, तर त्यसलाई चाहिँ कालान्तरसम्म चाहिँ मेन्टेनेन्स गर्नु सकेनौँ। त्यसको चाहिँ उपलब्धि अथवा त्यसको फाइदा चाहिँ हामीले लिन सकेनौँ भनेदेखिलाई चाहिँ अलिकति हामी युनाइटेड गोर्खा हाम्रै लागि पो अलिक धोका पो हुने हो कि भन्ने खालको मेरो मनमा लागेर चाहिँ यो कुरा मैले हजुरहरूको सामने सबैजना यहाँ उपस्थित हुनुभएको अवस्थामा चाहिँ मैले राखेँ। यति थियो मेरो भनाइ। धन्यवाद, नमस्कार, जय गोर्खा।
अब धरानमा सायदै अब हाम्रो अभियानतिर त जोडिने सबैभन्दा कान्छो भुपू पनि भन्छु म, मभन्दा जुनियर मेरो नम्बरी भाइहरू आउनु भएको छैन। अब धरान झन्डै 70-80% भुपूहरूले भरिएको सहर होइन। अब भुपूहरूको ठुलो योगदान छ धरान सहर बस्नुमा, चाहे त्यो सहर बन्नुमा होस्, चाहे त्यो धरानको नेतृत्वहरू चयन गर्नेमा होस्, चाहे त्यो विकासको काममा होस्, चाहे निर्माणको काममा होस्, समाजसेवाको काम होस्, हरेक क्षेत्रमा भुपूहरूको आर्थिक मात्रै नभएर भौतिक रूपमा, नैतिक रूपमा हरेक क्षेत्रबाट हाम्रो योगदान छ धरान बन्नुमा।
धरानको नेतृत्वहरू जति पनि हामीले चयन गरेर पठाउने कुरामा, चाहे त्यो भोटकै मतदानकै कुरामा पनि गर्ने भने हाम्रो भूपूहरूको अत्यधिक मत दिएर हामीलाई धरान पहिल्यैदेखि नेतृत्व चयन गर्दै आइरहेका छौँ। तर अहिलेसम्म पछिल्लो समय अब हाम्रो विषयवस्तुभन्दा अलिकति फरक गएर म यहाँ तिनटै हाम्रो संस्था भएको कारणले गर्दा मेरो आफ्नो धारणा राख्नु खोजेँ, म त्यसमा अन्यथा नलिदिनु होला। पुरानो दल होस् या नयाँ दल होस्, यहाँ अब होइन जसले पनि अब भूपूहरूलाई चाहिँ प्रयोग मात्रै गरेको देखिन्छ क्या। मेरो आफ्नो भ्यूबाट तपाईँहरूबाट फरक होला, चाहे त्यो पुरानो दलहरूले होस् चाहे नयाँ दलहरूले होस्, हामीले जहिले पनि प्रयोग मात्रै गरिरहेको देखिन्छ। भूपूहरूले अब हामी सहयोग मात्रै गर्ने, समाजसेवा मात्रै गर्ने कि समाजको नेतृत्व पनि गर्ने क्या। भूपूहरूमा हामी फिजिकल्ली, मेन्टल्ली, एजुकेसनली हामी सबै कुराले हामी फिट छौँ, तर भूपूहरू नेतृत्व गर्ने भूमिकामा चाहिँ किन हामी अग्रसर भइरहेको छैनौँ र हामीले हाम्रो नेतृत्व किन चयन गर्दैछैनौँ भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ धरानमा। किन यत्रो अग्रज साहबहरू हुनुहुन्छ, अब हामीभन्दा अब धेरै धेरै पढे लेखेको अनुभवी साहबहरू हुनुहुन्छ, तर पनि जहिले पनि हामी अब कुनै पनि दलले खालि प्रयोग मात्रै गरिरहेको अवस्था, चाहे नयाँ होस् या पुरानो होस्। पछिल्लो समय आएर अलिकति भूपूहरूको लागि न्याय दिनुभएको भनेको हाम्रो माननीय हर्क साम्पाङज्यू हुनुहुन्छ होइन। समग्र भूपूहरूको नेतृत्व एउटा प्रतिनिधित्वको रूपमा हाम्रो माननीय हाम्रो क्याप्टन पूर्ण लिम्बू साहबलाई अहिले सदनसम्म पुर्याउनु भएको छ। उहाँले मात्रै अलिकति मतलब भूपूहरूलाई चाहिँ अलिकति न्याय दिनुभएको हो कि जस्तो महसुस हुन्छ। तर अब उहाँ त केन्द्रमा जानुभयो, स्थानीय कुरा गर्दैछु मैले चाहिँ, 20वटा वडा छ धरानमा, 20वटा वडामा हामी भूपूहरूले समाज सेवा मात्रै जहिले समाजको सेवा मात्रै गरिराख्ने, भोट मात्रै दिइराख्ने, आर्थिक सहयोग मात्रै गरिराख्ने, अनि विकास निर्माणको काममा सहयोग मात्रै गरिराख्ने कि हामीले समाजको नेतृत्व पनि गर्ने, त्यतातिर पनि हाम्रो भूपूहरूको अलिकति सोच जानुपर्छ होला जस्तो लाग्छ। किनभने हामी भूपूहरू त्यति कमजोर पनि छैनौँ क्या। एउटा वडा अध्यक्ष बन्ने, एउटा मेयर बन्ने हैसियत हामीसँग छैन त। हामीसँग चाहे एजुकेसनली होस् चाहे मेन्टली फिजिकली हरेक कुराले हामी त अब्बल छौँ नि। राजनीति गर्नुको लागि पहिलो कुरा आफ्नो घर त बलियो हुनैपर्छ। भूपूहरू त्यसै पनि यसो दुई छाक खानुको लागि हामी जो गरिसकेको हुन्छौँ। त्यसले गर्दाखेरि म समग्र यहाँ तिनटै भूपू हाम्रो साहबहरू मेम साहबहरू हुनुहुन्छ होइन, म सबैलाई अनुरोध गर्न चाहन्छु, हामी जहिले समाजसेवा मात्रै गर्ने होइन, समाजलाई नेतृत्व गर्ने भूमिकातिर पनि हामी तपाईँको ध्यान आकर्षण होस्, हामी तपाईँलाई सोच्नुपर्छ। र हामीले अब स्थानीय चुनाव पनि आउँदैछ, कोही त्यस्तो व्यक्ति हामीले अगाडि सार्न सकिन्छ भने त्यतातिर पनि हाम्रो ध्यान आकर्षण होस् भन्ने मेरो एउटा सानो जिज्ञासा तपाईँहरूलाई मैले बिन्ती बिसाएँ होइन। किनभने भूपूहरू हामी धरानमा मिनिमम पनि 60, 70, 80% हामी छौँ। हामी भूपूहरूको युनिटी अब अहिले त त्यसै पनि हाम्रो गोर्खा चौतारीको एउटा इभेन्ट्सले गर्दा, यो संस्थाले गर्दा हामी सबै एक सूत्रमा बाँधेको छौँ। हामीले चाह्यो भने धरानमा जे पनि हुनसक्छ, जे पनि गर्न सकिन्छ क्या, चाहे त्यो चुनावको कुरा होस्, चाहे विकासको, चाहे निर्माणको, हरेक क्षेत्रमा हामीले चाह्यो भने, भूपूहरूले चाह्यो भने यहाँ अरूले कसैले पनि केही पनि गर्नु सक्दैन। त्यसले गर्दाखेरि अब जहिले हामीले समाजसेवा मात्रै गर्ने होइन, समाजलाई नेतृत्व गर्ने भूमिकामा पनि भूपूहरू अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। सब साहबहरूलाई, मेम साहबहरूलाई मेरो अनुरोध। अनि अब यो समग्र बाँकी कुरा त अब आइ नै सक्यो, जो जो अब हाम्रो एजेन्डाहरू छ, एजेन्डाहरूको बारेमा त अब लगभग लगभग अब डिफाइन भइसकिसकेको छ होइन। अब अहिलेसम्म म त अब रिटायर आएको पनि धेरै भएको छैन, 2 वर्ष मात्रै भयो। अब यो बन्दाखेरि त म अन सर्भिसै थिएँ, तर पनि अहिले पछिल्लो समय आएर अब यो गोर्खा चौतारीको टिम मेम्बरमा जोडिएर यसरी हजुरहरूसँग काम गर्नु पाउँदाखेरि यति मतलब अनुभवी, यति सिनियर साहबहरूसँग म जस्तो एउटा फुच्चे केटा होइन तपाईँहरूसँग जोडिएर काम गर्नु पाउँदा म अत्यन्तै हर्षित छु। अब यो फेरि सर्भिस चाहिँ रिटायर हुँदो रहेछ कलिलोमा आउँदाखेरि, रेस्पोन्सिबिलिटी चाहिँ रिटायर हुँदैन रहेछ। यहाँ म्याक्सिमम् साहबहरू सबै बुढो बुढो साहबहरू हुन्छ, छोराछोरी पढिसकेको, छोराछोरीको बिहे भइसकिसकेको होइन, जब पनि रिटायर, रेस्पोन्सिबिलिटी पनि रिटायर। तर मेरो चाहिँ जब मात्रै रिटायर, जिम्मेवारी चाहिँ फेरि डल्लै छ क्या, नानीहरू सानै छ होइन। त्यसले गर्दा फेरि अनि यङ मान्छेलाई चाहिँ जता पनि सङ्घ संस्थाले पनि तान्दो रहेछ। मेरो ओरिजिन चाहिँ भोजपुर हो, अब भोजपुर भएकोले भोजपुरकै दुई तिनवटा संस्थातिर तानिएको छु। अब यहीँ पनि अब 5-6वटा अब सङ्घ संस्थामा आबद्ध, त्यसलाई समय निकाल्नु पनि गाह्रो। अनि फेरि अब एउटा चिया व्यापारी भएकोले यसो चिया पनि बेच्नै पर्यो, अनि गाह्रो छ, गाह्रो चाहिँ। तर पनि अब गाह्रो छ भनेर पछि हट्ने कुरा पनि आउँदैन। हामीले सकेसम्म सक्दो हामीले समाजलाई दिनु सक्ने योगदान अब हामी तपाईँले भ्याएसम्म दिनैपर्छ, गर्नैपर्छ, गर्दै अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। र मुख्य कुरा चाहिँ मैले त्यही कुरा एउटा तपाईँहरूलाई मैले राख्न चाहेको थिएँ, त्यति राखेँ। हस् त, धन्यवाद। जय गोर्खा।
मेरो नाम रामकुमार सुब्बा हो र एउटा सानो छोटो एउटै पोइन्ट मात्रै भन्न चाहन्छु, समय लामो भयो। र माननीय पूर्णिम छ, अध्यक्षज्यू र सचिव, कोषाध्यक्ष, सम्पूर्ण साहबहरू, अरू दिदीबहिनीहरूलाई हुन्छ। र म एउटै कुरा भन्नु छु, साहबले भन्नुभयो कि संरक्षण बढाउँदै बढाउँदै लगिन्छ हामीले। त्यसमा मलाई पनि याद आयो कि संरक्षण चाहिँ हामीले अब सहयोग उठाउँदै, सहयोग माग्दै हरेक किसिम बढाउँदै लान्छौँ। यसको आम्दानी चाहिँ हामीलाई कुछ पर्सेन्ट नगरपालिकाले दिएको छ कि छैन? यो समिति कसरी चलाउने? मेरो भन्ने विचार चाहिँ, मेरो विचारको कुरा गरेछ, कुछ समयले कुछ नगरपालिकाले यहाँ समितिको लागि कुछ पर्सेन्ट पैसा आयस्तबाट पैसा काटेको दिएछ भने हामीले संरक्षण बढाउनु काम गर्नु सजिलो हुन्छ जस्तो लाग्छ। जता पनि जे गरे पनि आर्थिकै कमजोरी आउँछ, आर्थिकै चाहिन्छ। र यसलाई चाहिँ यो मेरो विचारलाई चाहिँ यहाँहरूले बुझिदिनुहुन्छ भन्ने मेरो आशा गर्दै म मेरो कुरा यहीँ अन्त्य गर्दछु। धन्यवाद।
भन्ने कुरा राख्नुभयो, जो गुनासो हो। पहिला कुरा त अहिले यो युनिटी गोर्खाले गर्दा हामी सबै एकरूपमा आएको छौँ, जो यहाँ आबद्ध हुनुभएको छ। नत्र भने आफू आफू जेले, मगरको कुरा जस्तो आफू आफू जेले, इन्डियन आर्मीले इन्डियन आर्मीको कुरा गर्ने, ब्रिटिसको कुरा ब्रिटिसै गर्ने, सिङ्गापुर राइफलले सिङ्गापुरकै, त आफू जेले थियो। तर अहिले यही गोर्खा युनिटीले गर्दा चाहिँ अहिले हामी एकरूपता आएका छौँ। यसमा राजनीतिक क्षेत्रमा अलिक तलमाथि छौँ हामी, किनभने मतलब पहिला लाउरे उठ्यो भने केही पनि जान्दैन भन्ने कुरा गर्थ्यो। त्यही कारणले गर्दा हाम्रो 13वटा भिसीको नाम राख्न मैले पहिल्यैदेखि भनेर अहिले राखिएको छ। लाउरे केही पनि जान्दैन भन्थ्यो, चाहे वो पल्टनमा क्याप्टेन भएर आओस्, चाहे अनेरी क्याप्टेन पड्काएर आओस्, तर यो लाउरेमै गनिन्थ्यो। त अहिले आएर कमसेकम लाउरेको पनि विभिन्न क्याटेगोरीको हुने रहेछ। मैले यहाँ उद्घोष गर्ने थिएँ कि हामी जतिको म डक्टर लेख्छु भनेर भन्थेँ। किन डक्टर लेख्छु भन्थेँ भने म राइफलको बारेमा एकदम पोख्त व्यक्ति, राइफलको बारेमा त डक्टर भएँ नि म, तर यहाँको मुला इन्जिनियर पास गरेर आएको होस् कि उसले राइफल चलाउनु आओस् त आउँदैन। त त्यो कारणले गर्दा हाम्रो गोर्खा इन्जिनियरको पार्टीहरूलाई मैले त्यही कारणले अगुवा हालेको थिएँ। यहाँ आएर गोर्खा इन्जिनियरको पार्टीहरूले मात्रै यहाँ अगुवाई गर्नुभएको थियो, हामी जिडीमा बस्नेहरूले गऱ्यौँ न, हामीले चाहिँ आर्थिक उठाउने यताउता गऱ्यौँ। त त्यो कारणले गर्दा हामी राजनीतिक रूपमा चाहिँ अलिक तलै छौँ है, किनभने सल्लाह मिल्दैन है। अहिले यहाँ यति होला आफ्नो आफ्नो पार्टी होला है, म त पार्टीलेस मान्छे हो के अरे, मलाई त कुनै औचित्य पनि छैन। तर कमसेकम पनि मतलब अहिले आएर राजनीतिक रूपमा हेर्ने हो भने अगुवा आउनुपर्ने हो। किनभने हिजो यो धरान बसाइमा 17 जना लाउरेहरूको मध्येको म पनि इन्डियन लाउरे हो। अहिले त मलाई गजब लाग्छ कि 4000 5000 हाम्रै इन्डियन आर्मीको मात्रै यहाँनिर बसोबास छ। त त्यसो भएको हुनाले हाम्रो के अरे पार्टी के अरे राजनीतिक रूपमा हामी पछाडि छौँ, अगाडि बढ्ने कुरा गरौँ। र अहिले आयो फेरि साहबले एउटा कुरा के उठाउनु भयो भने आम्दानीको स्रोत के छ त दिन्छ नगरपालिकाले। हामी आम्दानी स्रोतले खोजेको पनि होइनौँ, गरेको पनि होइनौँ है। र हामी सोलु र खुम्बु गाउँ ठुलो ना खानुमा के छ नाम ठुलो भन्थ्यो के है। नामको लागि हामी लाउरेले के गर्यौँ के गर्यौँ भन्ने त्यो उदाहरणको रूपमा हामीले दिएको छौँ। त्यसैको लागि हामी एकदम खुसी छौँ। त्यसको लागि हामी कुनै 2-4 रुपियाँ आउँछ कि भन्ने कुरा छैन। तर यसलाई मेन्टेनेन्स गर्नुको लागि चाहिँ यहाँ लेखिएको छ कि यहाँबाट के कस्तो यहाँनिर मेन्टेनेन्स गर्ने, त्यसको खर्च त धरान नगरपालिकाले दिन्छ। यहाँ के कति खर्च लाग्छ त्यो उठाएर लैजाने खर्च कति लाग्यो त्यो चाहिँ हामीले यहीँ लेखेका छौँ, त्यही अनुसार गर्नेछौँ। र यति भन्दै आजको यो वार्षिक रूपले भनौँ यो आयव्ययको कुरा सबैले सुन्यौँ है। त्यस पछाडि हामीले नयाँ समितिको चयन गऱ्यौँ। यसलाई त्यही कारणले गर्दा धेरै मान्छेको धेरै सहभागिता भइदियो भने नि जाति हुन्छ भन्ने उद्देश्य हो यो संस्थाको। त त्यो कारणले गर्दा आज म यो कुराहरू म प्रस्ताव लेखेर म साहेबलाई साइन गराउने छु। र त्यति भन्दै आजको यो सभालाई विसर्जन गरिदिनुको लागि हाम्रो अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ सर, धन्यवाद। ल, वान सेकेन्ड, अहिले पछाडिबाट जोडिनु भएको हाम्रो आदरणीय सर म्यामहरू आउनुभएको जस्तो लाग्यो मलाई।
यहाँलाई पनि स्वागत अनि thank you पछाडि जो जो जोडिनु भयो। हाम्रो मिडियाकर्मी हाम्रो भानी सधैँ आउनुहुन्छ हामीलाई हेल्प गर्नुको लागि, पछाडि चाहिँ आउनुभएको छ, यहाँलाई पनि धन्यवाद छ। विशेष गरेर हामी आज एउटा संजोग भयो, म पनि यहाँ आउने अवसर मिलेको बेलामा एउटा ठुलो हाम्रो भेला भयो आज, एकदम महत्त्वपूर्ण खालको हाम्रो भेला भयो तिनै सर्भिसको लामो समय पछाडि। अनि यसको लागि सम्पूर्ण कमिटी मेम्बर्सहरूलाई तपाईँलाई कति हार्डवर्क गर्नुभएको थियो यो डेट फाइन्डिङ गर्नुको लागि, यसको लागि पुनेन्द्र साहब लगायत हाम्रो सबै सचिवज्यू यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। अनि तपाईँहरूको उपस्थितिको लागि विशेष गरेर कति तपाईँहरू एकदम बिजी, व्यस्तता यस्तै नै हो हाम्रो, व्यस्तताको बावजुद पनि यहाँहरू सबैजना आइदिनु भयो। र आज हाम्रो एकदम नै महत्त्वपूर्ण डिस्कसनहरू भएको छ, हाम्रो अगाडि कसरी बढ्ने अनि के गर्ने भन्ने कुराहरूदेखि लिएर विशेष विशेष गरेर चाहिँ अब यो हाम्रो यत्रो एउटा इम्पोर्टेन्ट एउटा संरचना बनाएको छौँ, इतिहास कोरेको छौँ र यसलाई चाहिँ अगाडि कसरी यही तरिकाले चाहिँ यसलाई एउटा सस्टेनेबिलिटी भन्छ, यसलाई चाहिँ यस्तै तरिकाले कसरी अगाडि दीर्घकालीन रूपमा लाने भन्ने कुराहरू महत्त्वपूर्ण डिस्कसनहरू भएको छ। अनि यो चाहिँ अनि यसमा फेरि आज धेरै हातहरू, धेरै आँखाहरू, धेरै ब्रेनहरू थपिएको छ। जति धेरै हामी थपिन्छौँ उति हाम्रो लागि एउटा स्ट्रङ पोइन्ट हो। अनि कम्युनिटीमा पनि हामी एउटा इक्जाम्पल भएर अगाडि बढ्दैछौँ। यसको लागि अझै पनि यहाँहरूले फेरि यसरी नै थप्दै गर्नुहोला, साथीहरूलाई बोलाउनु होला, अनि हामी अझै स्ट्रङ भएर अगाडि बढौँ। अनि हाम्रो कामलाई चाहिँ हाम्रो कम्युनिटीभित्र मात्रै नभएर देशव्यापी रूपमा पनि हाम्रो अगाडि बढाउने काम गरौँ। र अन्तमा अब यति भन्दै म के भन्छु भने अलिकति एक दुईवटा कुराहरू मिटिङमा निक्लिएको कुराहरू चाहिँ मैले समअप गर्न चाहेँ। यो अघि कतिपय हजुरले सुन्नुभयो सुन्नु भएन, यो हाम्रो स्मारिकाको कुराहरू आएको थियो, त्यसमा पछाडि जोडिनु भएको उहाँले सायद अलिक सुन्नु भएन होला। स्मारिकाको विषयमा चाहिँ मैले के अनुरोध गरेँ भने अघि पनि छोटकरीमा त कुरा आयो, हजुरहरूले आफ्नो नानीहरूलाई, आफ्नो साथीहरूलाई, आफ्नो छरछिमेक, अब जो जसले सुन्नु भएको छैन उहाँहरूलाई त्यो सामग्रीको लागि सामग्री तपाईँहरूको आफ्नो भनाइहरू, आफ्नो कुराहरू, आफ्नो थट्सहरू सबै तपाईँहरूले त्यो कुरामा राख्नु सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले नहिचकिचाइकन त्यो सामग्रीहरू चाहिँ हजुरहरूले आफ्नो प्रिपेयर गरेर अब हामीले को या हामी उपसमिति बनाउँछौँ, उपसमितिमा चाहिँ अहिलेदेखि नै प्रिपेयर गरेर यो कुरा चाहिँ म हाम्रो स्मारिकामा राख्छु अथवा त्यहाँनिर मेरो पनि इनपुट हुन्छ भनेर चाहिँ अहिलेदेखि नै तपाईँहरूलाई सबैजनालाई चाहिँ प्लिज के अरे त्यो कुरा स्प्रेड गर्नु होला। यो मेसेज चाहिँ यस्तो आएको छ, यस्तो हुनेवाला छ, तपाईँहरूको केही कुराहरू छ, कथा कविता गीतदेखि लिएर अनेकौँ कुराहरू के छ भने अहिलेदेखि लेख्दै गर्नुहोस् है भनेर चाहिँ हजुरहरूले भनिदिनु होला। अनि ताकि पछि हामीलाई सजिलो हुन्छ। अब एक सय पेजेसको भन्दा बढीको भनेको त निकै हाम्रो कन्टेन्ट हुन्छ त्यसमा। त्यसले गर्दा त्यो हजुरहरूलाई मैले अनुरोध गरेँ, त्यो अहिलेदेखि गर्दै गर्नुहोला। र अब मैले यो यहाँ हाम्रो गोर्खा चौतारीको अध्यक्षको रूपमा भन्दा अर्को कुरा पनि मैले अलिकति गर्न चाहेँ। एज एउटा म मेम्बर अफ पार्लियामेन्ट भएको कारण गर्दाखेरि यो तपाईँहरूले नै मलाई मेम्बर अफ पार्लियामेन्टको लागि पठाउनु भएको हो। तपाईँहरूले नै तपाईँहरूको अमूल्य भोट दिएर तपाईँहरूको सपोर्टले नै म त्यहाँनिर पुगेको हो। गर्दाखेरि कुनै पनि कुराहरू हुनसक्छ भने अब मैले गर्नुपर्ने कुरा, मैले सदनमा राख्नुपर्ने कुराहरू केही त्यस्तो तपाईँहरू कम्युनिटीको कुराहरू, हाम्रै मात्रै कम्युनिटी होइन अरू वाइडर कम्युनिटीको कुराहरू, दुःख सुखको कुराहरू चाहिँ मैले राख्नुपर्ने छ भने प्लिज नहिचकिचाइकन मलाई वाट्सएपबाट गरेर पेपरमा पठाइदिनु होला। म मेरो समयमा मैले पाएको समयमा चाहिँ पक्का पनि राख्नेछु। अघि हाम्रो सरले भन्नुभयो हाम्रो इन्डियन आर्मीको हाम्रो एउटा चाहना थियो जुन चाहिँ हाम्रो अग्निपथको कुरा, त्यसमा मैले छोटकरीमा 1 मिनट समय दिन्छु। 1 मिनटमा एकदम छिटो छिटो भन्नुपर्ने पनि हुन्छ कोही बेला। त्यो जहाँसम्म छ हाम्रो टु the पोइन्टमा त्यो कुरा हामीले राखेको छौँ। तर अब त्यो गभर्मेन्टको कुरा हो, त्यो सरकार, हाम्रो सरकारलाई हामीले अनुरोध गरेको छौँ र गर्नुहुन्छ इन्डियन गभर्मेन्टसँग। अनि अहिले के कुरा हुन्छ त्यसको भन्ने कुरा चाहिँ अब आउने दिनहरूले बताउने कुरा भएन भने फेरि पनि राख्छौँ हामी त्यो कुराहरू। र अरू कुरा पनि यहाँबाट हाम्रो के भन्छ क्यान्टिनको कुराहरू,
सिएसटी क्यान्टिन हजुर, तपाईँसँग मेरो कुरा भएको थियो।
सिएसटी क्यान्टिनको विषयमा कुरा भएको छ। तर यो चाहिँ हामीले यता मात्रै होइन, हाम्रो पूर्व साइडमा मात्रै होइन, उता पश्चिम साइडको साहबहरूसँग अनि होल नेपालभरिको झन्डै 1,50,000 हाम्रो इन्डियन आर्मीको एक्स दाजुभाइहरूसँग कुरा पनि भयो। र तर यो चाहिँ के रहेछ भने यहाँहरूलाई मैले के भन्न चाहेँ भने यो चाहिँ हाम्रो नेपाल गभर्मेन्टपट्टिबाट लगाएको जुन चाहिँ हाम्रो कर हो होइन, तर यो कर चाहिँ फेरि हामी इन्डियन आर्मीको कम्युनिटीले मात्रै नभएर सबै वाइडर कम्युनिटी सबैलाई नै एउटा एकनासको हुनेले गर्दाखेरि यो चाहिँ फेरि नेपाल गभर्मेन्टले फेरि यसलाई निहालेर हेर्नुपर्ने अवस्था त्यो बुझियो। त्यसले गर्दाखेरि मैले त्यतिखेर त्यो कुरा राखिनँ। तर अब उहाँहरूले फिडब्याक के गर्नुहुन्छ, किन यो त सबैलाई समग्र सबैलाई हुने कुरा भएको कारणले गर्दाखेरि सायद नयाँ पोलिसीहरू ल्याउनुहुन्छ होला आउने दिनहरूमा। त्यो भयो भने किन त्यो हामीले भन्नै परेन, त्यो खालको त्यो पोलिसी फिट हुने कुराहरू आयो भने नभए फेरि पनि त्यो कुरा राखौँला हामी, त्यो छँदैछ। अनि मभन्दा अगाडि पनि एकजना सांसदज्यूले यो कुरा राख्नु भएको छ, तर कुन पार्टीको सांसदज्यूले राख्नुभयो, राख्नु चाहिँ राख्नु भएको छ, तर हामी फेरि त्यो कुरा हामी राखौँला, हजुरहरूले मलाई फिडब्याक दिनुहोला। र अरू कुनै पनि इस्युजहरू छ भने प्लिज तपाईँहरूले नहिचकिचाइकन तपाईँहरूकै मैले नेतृत्व गर्दैछु माथि, भनौँ न एक पार्ट हाम्रो तपाईँहरू हुनुहुन्छ, अर्को पार्ट हामी समग्र अब देशकै हामीले नेतृत्व गर्नुपर्छ होइन। त्यसले गर्दाखेरि कुनै पनि त्यस्तो इस्युजहरू आउँछ भने प्लिज मलाई के अरे नहिचकिचाइकन फोन गर्नुहोला अथवा केही मेसेज गर्नुहोला। र यति भन्दै आजको उपस्थितिको लागिदेखि लिएर सबै यो बन्दोबस्तको लागि अनि सम्पूर्ण कुराहरूको लागि वान्स अगेन धेरै धेरै धन्यवाद छ यहाँलाई भन्दै आजको कार्यक्रम चाहिँ यहीँ विसर्जन गर्नु पर्ला। Thank you.